चोर्नेलाई कारागार, भोकले चोर्नेलाई रोजगार।
सदनमा यति शालीन र यति भद्र तरिकाले बोल्ने मान्छे चाहिँ कसरी अराजक देख्छ क्या यो समाजले, मलाई अचम्म लागेर आउँछ। जब उहाँ सदनमा बोल्न थाल्नुहुन्छ तब उहाँमा यस्तो नैतिकता झल्किन्छ मानव उहाँ जस्तो नैतिकवान कोही पनि मान्छे छैन। त्यो सदनका सम्पूर्णलाई नैतिक शिक्षा सिकाउन सक्ने क्षमता उहाँसँग छ र सम्पूर्णले उहाँसँग त्यो नैतिक शिक्षा सिक्नुपर्ने पनि जरुरी देखिन्छ। उहाँले जब सदनमा बोल्न थाल्नुहुन्छ उहाँमा यस्तो शालिन्ता झल्किन्छ। उहाँले उठाउने मुद्दाहरू यस्ता छन् जसले देशको समृद्धि र ती गरिबहरूको उन्नति स्तरको काम गर्छ हैन, त्यस्ता कुराहरू उहाँले उठाउनुहुन्छ। अनि यस्ता व्यक्तिलाई कसरी चाहिँ अराजक देख्छ यो समाजले, मलाई अचम्म लागेर आउँछ। हिजो सदनमा हर्क साम्पागज्यूले बोल्नु भएको, सदनमा राख्नुभएका यी कुराहरू एकचोटि सबैले ध्यान दिएर एकदमै मनन गरेर सुनौ त। यी कुराहरूमा उहाँले कस्तो तरिकाले चाहिँ आफ्नो विचारहरू राख्नु भएको छ र कति सभ्य र कति शालीन भाषामा यी कुराहरू राख्नु भएको छ, एकचोटि यो सुनौ है त सबैले।
3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, र श्रमदान गर्नुपर्छ। हामी इक्जाम्पल हो, हामीलाई हेरेर इक्जाम्पल हामीलाई लिएर चाहिँ हाम्रो आउँदो पिँढीले सिक्ने। त्यसले गर्दाखेरि हामीले नै काम नगरेको देखिरहँदाखेरि हाम्रो चाहिँ आउँदो पुस्ताले, हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले काम गर्छन् भन्ने मलाई लाग्दैन। हामी मोबाइलबाट निस्केर खेतबारीमा पनि जानुपर्छ। त्यसतर्फ यो सरकारले ध्यान दियोस्, नत्र भने उत्पादन हुँदैन, भोलि हामी गरिबीको भुमरीमा फस्ने नै।
फस्छ, बिल्कुल
सामाजिक विकासको कुरा गर्दाखेरि समाज भनेकै सहकार्य हो। यहाँ पनि समाज नभएर यस्तो भइराखेको के।
हो नि, एकदम सही हो।
प्रधानमन्त्रीज्यूलाई हामीले बोलाइराख्नु पर्ने यो किन भएको भन्दाखेरि समाज भनेको सहकार्य अन्तर सम्बन्ध हो। सत्ता पक्ष, प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूले हामीले कहिले बोलाउनु भएन, नीति बनाऊ आउनुहोस् न, के छ बजेट बनाऊ आउनुहोस् न भन्नु भएन। हामीले एपोइन्टमेन्ट लिएर भेट्नुपर्ने बाध्यताहरू धेरै छन्। उहाँहरूले पनि बोलाउँदा हुन्छ त, धेरैले बोलाउनु पर्दैन, दलका नेताहरूलाई बोलाउँदा हुन्छ। यदि त्यसो भने अवरोध हुँदैन क्या। हामी एउटै सिस्टमका हिस्सा हौँ।
हुँदैन, हो नि,
मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू एक्सेलरेटर हो भने हामी भनेको ब्रेक मेकानिजम हो।
ब्रेक हो, बिल्कुल हुन्छ, दुर्घटना पर्छ,
ब्रेक बिनाको गाडी फेल हुन्छ, दुर्घटित हुन्छ। हामीले किन संवाद नगरेको? संवाद नभएरै यस्तो भइराखेको छ। हामीले संवादै गर्दैन, भेट्दै भेट्दैन, एकले अर्कालाई विरोध गर्नुपर्छ भन्ने मनसाय हुन्छ हाम्रो, होइन?
हुन्छ।
ए त्यसलाई किन बोलाउने भन्ने मनसाय हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सहकार्य नभएर चाहिँ यो खालको स्थिति भइरहेको छ। र सामाजिक विकासमा पनि हामीले चाहिँ नि होइन सहकार्य, सहअस्तित्वको कुराहरू, अन्तर सम्बन्धको कुराहरू, हाम्रो सामाजिक विकास जबसम्म यो देशमा धार्मिक, जातीय, वर्गीय विभिन्न न्युमा होइन हामीले चाहिँ सामुदायिक हिसाबबाट विभेद गरिरहन्छौँ, तबसम्म हाम्रो सामाजिक उन्नयन हुन सक्दैन। समाज भनेको एकमुष्टता हो। तपाईँ म बिना अधुरो, म तपाईँ बिना अधुरो, हामी नेपाली, त्यो एउटा गीत पनि छ होइन। 3 करोड नेपालीको एकमुष्टता नै नेपाली समाज हो। त्यो नेपाली समाज बन्नलाई के कुराले रोकिरहेको? ती विभेदजन्य कुराहरूलाई आज हामीले हटाउनुपर्छ। त्यसतर्फ पनि हाम्रो नीति तथा कार्यक्रम उन्मुख होस्। सुशासन र शान्ति सुरक्षाको कुरा हामी गर्छौँ। लोभले चोर्नेलाई कारागार, भोकले चोर्नेलाई रोजगार, यो नीति हामीले अपनाउनुपर्छ।
सुन्नु नि, बाफ्रे कस्तो राम्रो मुद्दा छ।
लोभले चोर्ने मान्छे पनि छ समाजमा। लोभले चोर्नेलाई कारागारमा खाँद्नुपर्छ, तर भोकले चोर्नेलाई रोजगार दिनुपर्छ। भोकले पनि चोरिरहेको होला नि त यहाँ मान्छे। जबसम्म हामीले चाहिँ आर्थिक उन्नति गर्दैनौँ, जबसम्म हामीले सबैलाई रोजगारी दिने, सबैलाई यही देशमा चाहिँ गरी खाने वातावरण बनाउँदैनौँ, तबसम्म अपराधहरू भइरहन्छ। बाध्यताले अपराध भइरहन्छ, बाध्यताले मान्छेले चोरिरहेको होला। त्यसो भएको कारणले गर्दाखेरि शान्ति सुरक्षाका लागि हामीले यदि सोच्ने नै हो भने उत्पादनमा जानुपर्छ। माटो नछै उत्पादन हुँदैन।
पर्छ, हुँदैन,
उत्पादन नभई नहुनु भनेको औद्योगिकरण नहुनु हो।
नहुनु हो,
हामीले मोबाइलमा मात्रै इन्डस्ट्री हेरेर हुँदैन।
हुँदैन, हुँदैन,
अहिले दिनभरि यहाँ हामी भाषण गर्छौँ, अनेक परी भन्छौँ, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि किसानले उत्पादन गरेको भात खानुपर्छ।
बिल्कुल।
अनि त्यो किसानको लागि चाहिँ हामीले कति पैसा छुटाउँदैछौँ, प्रश्न गर्न चाहन्छु सरकारलाई।
देख्नुभयो नि,
जबसम्म किसान र मजदुरको हकमा हामीले बजेट विनियोजन गर्दैनौँ राम्रोसँग, तबसम्म देशको उन्नति आर्थिक रूपमा हुँदैन। त्यो माथि माथि मात्रै हुन्छ, जराबाट हुन सक्दैन।
हुँदैन।
शिक्षाको क्षेत्रमा मैले एउटा सुझाव दिन चाहेको छु। शिक्षा मन्त्रीज्यूलाई पनि भेटेर मैले सुझाव दिन चाहेको छु। पहिलो सदनको पहिलो बैठकदेखि नै मैले चाहिँ भनिरहेको छु, पढाइ होइन शिक्षा गराइ हो।
यो पनि सुन्नु है, एकदमै राम्रो छ।
What we read in the books is not education. What we do in life is education in fact.
देख्नुभयो नि हैन, यस्तो कुरा गर्ने मान्छे, यति राम्रो कुरा गर्ने मान्छे, यस्तो राम्रा राम्रा मुद्दा उठाउने मान्छे, यस्तो पुरै भिजन भएको मान्छेलाई यो समाजले अराजक चाहिँ कसरी देख्छ क्या? मलाई बडा अचम्म लागेर आउँछ क्या यो कुरा चाहिँ।